बहस गरेकै कारणले एउटा वरिष्ठ अधिवक्तालाई हातपात कसैले गर्छ भने जसले गर्यो कसले गर्यो भन्ने त म यसै भन्न सक्दिनँ। कुटपिट गर्नु, लछार पछार गर्नु अथवा हुल इज्जत गर्नु राम्रो होइन। यो चाहिँ अशोभनीय हो, तितो सत्य तर भन्नै पर्ने। अब हाम्रा राजनीतिक पार्टीका ठुला प्रधानमन्त्री भइसकेका मान्छेका अभिव्यक्ति हेरौँ, एउटाले अर्कोलाई चाहिँ गाली गजल गर्ने जो वातावरण छ त्यही उत्पादन होला कि जस्तो लाग्छ मलाई। किन भन्नु, रवि नेपाली नागरिक हुन्, उनी अमेरिका गए, अमेरिकी नागरिक बने, अमेरिकी नागरिकता त्यागे, उनको नागरिकता प्रकरणमा पनि त संसद पद निलम्बन के फुस्क्या हो, गएको हो, फेरि पुनः निर्वाचित भए।
हो।
अब छोटो समयमा उनीको पार्टी सशक्त रूपमा भयो, 21-22 जनाको सिट कति उनको संसदमा उपस्थिति छ। यो भएको हुनाले रवि लामिछानेको मात्रै सम्पत्ति शुद्धिकरण मुद्दा चलाउनुभन्दा अरू नेताहरूको चलाइदिए भए पनि जनआक्रोश हुने थिएन। सबै रविका कार्यकर्ता मात्रै गएका थिएनन्, मोटरसाइकलमा जाने जाने त्यो बाटो फर्किने क्रममा एकछिन मान्छे ठक्क जिल्ला अदालतको परिसरमा उमिन्थ्यो। म पनि 2-4 मिनट के रहेछ त भनेर त्यो भिड हेर्न म पनि गएको थिएँ। विदेशीहरूको प्रभावले अलिकति केही असर गर्छ, तिनीहरूले आफ्ना अनुकूलका सरकार बनाउने यो हाम्रो राष्ट्रिय उसले मात्रै काम गरेका छैन, विदेशी शक्तिहरूले पनि खेल्ने भएको हुनाले अब यो चलखेल बढिया छ। विदेशी शक्तिले हामीलाई स्थिर राजनीति गर्ने वातावरण नभएको हुनाले यी सरकार परिवर्तनका कुराहरू जो पछिल्लो कालखण्डमा आइराखेका छन् त्यो केही नगिच अथवा त्यो तर्कयुक्त कुराहरू, शङ्काहरू, तर्कयुक्त शङ्काहरू छन्। अब केपी ओलीजी कुनै बेला इन्डियाको प्रिय नै हुनुहुन्थ्यो, अलिकति केही अडान राखेका हो। सत्यलाई सत्य भन्न सक्नुपर्छ, यथार्थलाई यथार्थ भन्नुपर्छ। अब यो अवस्थामा दक्षिणले यो मन पराउँदैन। अब दक्षिणले यहाँले अब संविधान सभाबाट संविधान निर्माण हुने क्रमदेखि नै केही असन्तुष्टि त बढेका छन्।
इन्डियाको
राजाले को सक्रिय भएको यहाँले भनेर भन्नुभएको छ, म त सक्रिय भएकै देख्दिनँ।
नेपालमा हुनुहुन्न होला, तर विदेशमा गइराख्नु भएको छ।
होइन, सक्रिय हुनु पर्थ्यो, अब शालीन तरिकाले गद्दी छोड्या हो।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता मनाेहर लामिछानेजी। आज हामी उहाँसँग समसामयिक राजनैतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद, नमस्कार।
अब अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ रविको सहकारी विषयमा चाहिँ उनी मुद्दा अहिले खेपिरहेछन् होइन, कहिले कता कहिले कता धाइरहेका छन् त्यही सहकारीको विषयले गर्दाखेरि।
हजुर
अब यसै क्रममा हिजो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि हातपात गरियो, किनभने रविको विरुद्धमा उनले वकालत गरेको भएर उनीमाथि हातपात गरियो भनेका छन्।
हजुर हजुर।
यो तपाईँ पनि एउटा कानुन व्यवसायी हुनुहुन्छ, अधिवक्ता, यो घटनालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? यसबाट तपाईँको दृष्टिकोण चाहिँ के छ?
होइन, यो अधिवक्ता अथवा पक्ष विपक्षमा बहस गरेकै कारणले एउटा वरिष्ठ अधिवक्तालाई हातपात कसैले गर्छ भने जसले गर्यो कसले गर्यो भन्ने त म यसै भन्न सक्दिनँ। रविकै मान्छेले गर्यो कि भिडले गर्यो कि अथवा कसले गर्यो कि त्यो आफ्नो ठाउँमा होला। अब कुटपिट गर्नु, लछार पछार गर्नु, मारपिट गर्नु त न तपाईँहरू चौथो अङ्गलाई कसैले गर्यो भने पनि ठिक हो, न हामी कानुन व्यवसायीहरू, हाम्रा त पक्ष विपक्ष हुन्छन्, हामी आफ्नो आफ्नो पक्षका आफ्नो आफ्नो तर्क गर्छौँ। उहाँले जाहेरवालाको तर्फबाट मैले बहस गरेँ भन्नुभएको थियो, बहस गर्नुभएको छ कि छैन त्यो त थाहा भएन। यदि उहाँले कसकोबाट गर्नुभयो त्यो पनि थाहा भएन, तर जसलाई पनि कुटपिट गर्नु, लछार पछार गर्नु अथवा हुल इज्जत गर्नु राम्रो होइन। यो चाहिँ अशोभनीय हो। कसले गर्यो, रविकै पक्षका कार्यकर्ताले त्यस्तै आशयको प्रश्न गर्नुभयो, ती हुन् होइनन् र अहिले रविको पार्टीले हाम्रा कार्यकर्ताहरूले गरे होइन भनेर भनेको छ। अब यसको विरुद्धमा नेपाली काङ्ग्रेसबाट एउटा विज्ञप्ति निक्लिया छ। अब यो के हो कसो हो त्यो थाहा भएन, तर कुटपिट गर्नु, लचार पचार गर्नु कसैलाई पनि राम्रो काम होइन।
कुटपिट पनि अधिक यो के अरे अदालतको परिसरमा भयो होइन, अब त्यो त झन् कति निन्दनीय भयो।
हजुर,
अब हाम्रो संस्कार कहाँ गइरहेछ त? हाम्रो यो संस्कार, हाम्रो यो राष्ट्रियता भन्ने कता गइरहेछ अहिले?
होइन, हामी अगाडिका मान्छेले सिकाउन सकेनौँ कि अथवा वर्तमान परिवेशमा अब यहाँहरूलाई तितो सत्य तर भन्नै पर्ने। अब हाम्रा राजनीतिक पार्टीका ठुला प्रधानमन्त्री भइसकेका मान्छेका अभिव्यक्ति हेरौँ, एउटाले अर्कोलाई चाहिँ गाली गजल गर्ने जो वातावरण छ त्यही उत्पादन होला कि जस्तो लाग्छ मलाई। किन भन्नुहुन्छ भने
जसले माथिबाट नेतृत्वमा नै त्यस्तै छ त्यसैले त्यही सिके भन्ने हो।
नेतृत्व अब तपाईँले देख्नु भएको छ जस्तो पक्ष विपक्षका ठुला राजनीतिक दलका अध्यक्ष, नेता, मन्त्री भइसकेका मान्छे, परिपक्व उमेर भइसकेका मान्छेहरूका अभिव्यक्ति त हामीले सुन्छौँ नि, कति शोभनीय छन् कति छैनन्, एउटा त्यो होला। अर्को अब पछिल्लो कालखण्डका युथहरूमा केही त्यस्ता जोस जागर कस्ता आउँछन्, त्यो अहिले तपाईँहरू जसरी युवा अवस्थामा हुनुहुन्छ, मेरो पनि कुनै दिन त युवै अवस्था थियो। अब त्यो जोस जाँगर अथवा त्यो उत्साहलाई अथवा त्यो चाहिँ तातो रगत उर्लिने भन्छन् नि, त्यस्तो अवस्थामा त्यसलाई कसरी कन्ट्रोल गर्ने हिजोका हाम्रा अग्रजहरूले सिकाउँथे। एउटा नीति नियम थियो, पूर्वीय वाङ्मय दर्शनका केही मूल्य मान्यता आदर्श थिए। अहिले तितातिर पनि मान्छे युवा शक्तिहरू जान्न नसकेका हो कि अथवा आफ्ना विरुद्धमा बोलेका कुराहरूलाई पटक्कै नसहने प्रवृत्ति पनि भएको छ। त्यसैले गर्दाखेरि यो संवेदनशील कुरा हो यो, र यसलाई कसरी हामीले मन्थर गर्ने, कसरी हामीले क्रमशः एकैपटक त नहोला, क्रमशः यसलाई हतोत्साही निरुत्साही बनाउनुपर्छ भन्ने लाग्छ मलाई।
रविका कार्यकर्ताले नै हो, रवि भन्नाले पनि रासोपाका कार्यकर्ताले नै उनीमाथि हातपात गरे हो, आक्रमण गरे हो भनेर त दिनेश त्रिपाठीजीले जुन भनिराख्नु भएको छ नि त अहिले मिडियामा, मैले रविको विरुद्धमा वकालत गर्दाखेरि चाहिँ म माथि हातपात गरियो, धन्य मैले ज्यान जोगाएर त्यहाँबाट निस्किएँ, प्रहरी नआएको भए मेरो ज्यान जाने थियो पनि भन्नुभयो उहाँले।
न अब त्यो उहाँको दृष्टिकोण हो, उहाँले कति रविका कार्यकर्तालाई चिन्नुहुन्छ अथवा चिन्नुहुन्न। तर अब जिल्ला अदालतमा म पनि करिब करिब हिजो अलि अबेलैसम्म यही मेरै आफ्नै जिजीविसाकै ठाउँ नगिचै थिएँ, जिल्ला अदालत नगिचै म बस्छु र म फर्केर घर जाने बेला पनि त्यो भिड अथवा अन्तिम अवस्थाको त्यो सुनवाई नहुने बेलासम्म पनि भिड थियो। त्यो भिड सबै उनकै कार्यकर्ता थिए या त शुभेच्छुक मान्छेहरू थिए या त के निर्णय आउँछ भनेर अरू थिए। त्यो भिडको लागि रविकै कार्यकर्ता अथवा रविकै पार्टीले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले निर्णय गरेर त्यो गर्या हो होइन गर्या त जस्तो लाग्दैन। उनीहरूले पनि एउटा विज्ञप्ति निकाले जस्तो लाग्छ, रविहरूका पार्टीले पनि
हो, रासोपाको यदि कार्यकर्ता संलग्न छन् भने हामी कारवाही गर्छौँ भनेर।
कारवाही गर्छौँ भने। त्यस कारणले गर्दाखेरि यो हल्का म टिप्पणी गर्न चाहन्न, किन भन्नुहुन्छ भने उनकै कार्यकर्ता हुन् कि होइनन् भन्ने कुरा भन्न सकेन। एउटा भिड थियो, भिडले आक्रोश आयो, तर त्यो भिडलाई नियन्त्रण गर्ने मान्छे हुनुपर्छ अथवा भिडले जथाभावी गर्नु हुँदैन। आज दिनेश त्रिपाठीलाई पर्यो, भोलि अर्को हामी जस्तै कुनै वकिल अर्को वकिललाई पर्न सक्छ।
अर्को कानुन व्यवसायमा पर्न सक्छ।
अब यस्ता कुराहरू निन्दनीय हुन्, समाजका घृणित काम हुन्, यस्ता कुराहरू हुनुहुन्न। एउटा वकिलले मानिलिनुहोस् कुनै पक्षबाट त बहस गर्छ नै, अब सबै उसैको पक्षका अथवा एउटै पक्षको हुने भन्ने कुरा भएन। त्यस कारणले यो नबुझ्नेहरूले त्यसरी चाहिँ दिनेश त्रिपाठी मात्रै हातपात गरेका हुन् अथवा दिनेशजीको चाहिँ विगत वर्तमान का अरू कुनै घटनासँग थिए कि अथवा के थियो यसै भन्न सकिन्न।
अब सहकारी ठगीको विषयमा कुरा गर्ने हो भने त रवि मात्र त सहकारी ठगीमा छैनन्, कङ्ग्रेसका नेताहरू पनि छन्, त्यो पनि ठुला माथिल्लो पदमा भएका नेताहरू, एमालेका नेताहरू पनि छन्।
हजुर हजुर।
तर उनीहरूलाई खालि बेला बेलामा पक्राउ गरे जस्तो गरिन्छ, फेरि छोडिन्छ पनि छिटै, होइन, गरे जस्तो मात्रै देखाए जस्तो मात्रै गरिन्छ। उनीहरूलाई खासै सोधपुछ पनि गरेको देखिँदैन, उनीहरूमाथि कुनै पनि सजाय दिएको पनि देखिँदैन। तर रविमाथि हुन त रविलाई म निर्दोष भन्न खोजेँ होइन, रवि पनि दोषी नै भएको भएर नै अहिले धरौटीमा यसरी छुटिरहेका छन्, निर्दोष नै त साबित भइसकेका छैनन्। अनि रविमाथि मात्रै त्यो आक्रोश पोख्दाखेरि यो आक्रोश चाहिँ अहिले देखिएको हो पनि भन्छन् नि त।
एउटा त्यो यहाँले भने तर्कसँग केही हदसँग मेल खान सक्छ, मेल खान्छ। किन भन्नुहुन्छ भने रवि यथार्थमा भन्यो भने कुनै सहकारीको सञ्चालक समितिमा भएका छैनन्। उनले टेलिभिजनमा आफू हुँदाखेरि ऋण ल्याएको जुन टेलिभिजन त्यो सहकारी संस्थाको सदस्य थिएन, ऋण ल्याएका प्रसङ्गका कुराहरू न छन्, उनले चेकमा सही गरे, उनी त्यो टेलिभिजनमा कार्यकारिणी निर्देशक कार्यकारिणी भूमिका निर्वाह गर्ने बेलाका काटेका कुराहरू छन्। र यो एउटा पाटो हो, उनी निर्दोष छन् अथवा उनका गल्ती छन्, कमी कमजोरी छन्, यो चाहिँ सहकारी ऐन अन्तर्गत रविलाई केस चलाइनु पर्थ्यो या त सहकारी बाहेक कम्पनी ऐन अन्तर्गत मुद्दा चल्न सक्थ्यो। त्यो एउटा बहस अथवा छानबिनको क्रममा भोलिका दिनमा रवि पक्षका वकिलले भन्लान् अथवा जाहेरवालाका तर्फबाट सरकारले भन्ला अथवा जाहेरवालाका वकिलहरूले भन्लान्, त्यो तफसिलको कुरा हो। अब यहाँले भने जस्तै यहाँको कुरामा मैले त्यो पनि हुन सक्छ, त्यो बाहेक पनि के छ भन्नुहुन्छ भने सम्पत्ति शुद्धिकरणका कुराहरू छन्। सम्पत्ति शुद्धिकरणका कुराहरूमा यो देशमा 46 सालको परिवर्तन पञ्चायती व्यवस्था जाने बेलाका भर्खरका युवा अवस्थाका अहिले वृद्ध अवस्था भएका नेताहरू छन्। हिजो उनीहरूको विगत त देखेका छन् नि, उनका आफन्तले देखेका छन्, उनका गाउँघरकाले देखेका छन्, उनका समकालीन व्यक्तिले देखेका छन्। भलै तपाईँहरू युवा शक्ति हुनुहुन्छ, तपाईँहरूलाई त्यो थाहा छैन होला हिजोको यिनीको अवस्था के थियो भन्ने कुरा त अहिले चर्चा परिचर्चा मिडियाहरूमा पनि आइराखेको छ। यस्तो अवस्थामा सम्पत्ति अथवा शुद्धिकरणकै प्रश्न हुने हो भने रविलाई मात्रै किन, सबैको 46 सालपछिको परिवर्तन पछिका सम्पूर्ण नेताहरूको गरौँ न त भनेर कैयौँ पार्टीले भनेका पनि छन्, कैयौँ पार्टीले प्रस्ताव गरेका छन्।
सबैको गर्नु पर्यो।
यिनीहरू त्यो गर्न चाहन्नन्। अब यिनीहरूका कति लाखका घडी, कति लाखका लुगा, कति लाखका कोट, अब यिनका छोराछोरीहरूको जीवनशैली, महँगा विद्यालयहरूमा चाहिँ पढाउने, अब विदेशमा गइकन उपचार गर्ने, यिनीहरूको ल्यागत हैसियत पुग्थ्यो कि पुग्दैन थियो। अब रविलाई सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा चलाएर जो सरकारले मैले के के गरेँ भन्ने मानेको छ, अरू सबैको चलाइदिए भए 5 जनाको 10 जनाको चलाएको भए यसमा रविजी पर्न सक्थे। रवि नेपाली नागरिक हुन्, उनी अमेरिका गए, अमेरिकी नागरिक बने, अमेरिकी नागरिकता त्यागे, उनको नागरिकता प्रकरणमा पनि त संसद पद निलम के फुस्क्या हो, गएको हो, फेरि पुनः निर्वाचित भए।
हो,
अब छोटो समयमा उनीको पार्टी सशक्त रूपमा भयो, 21-22 जनाको सिट कति उनको संसदमा उपस्थिति छ। यो भएको हुनाले रवि लामिछानेको मात्रै सम्पत्ति शुद्धिकरण मुद्दा चलाउनुभन्दा अरू नेताहरूको चलाइदिए भए पनि जनआक्रोश हुने थिएन। त्यसकारणले जनताहरूले रवितिर पूर्वाग्रही भयो कि भन्ने एउटा आम जनमानसमा छ। त्यसले गर्दाखेरि अब जस्तो त्यो हिजोको त्यहाँको भिड सबै रविका मात्रै नभएर उत्सुक लाग्ने अरू नेपालीहरूको पनि हुनसक्छ। त्यसलाई उत्सुक लाग्ने भने समसामयिक राजनीतिमा, समसामयिक पद्धतिमा असन्तुष्टि भएको अथवा उत्सुकता भएको अथवा के हुन्छ भनेर चाहिँ जिज्ञासा राख्ने समूहहरू पनि गएका थिए।
चासो लिने।
त्यस कारणले एउटा जनआक्रोश यहाँले भने जस्तै यहाँको भनाइमा म पनि त्यही अड्कलबाजी गर्छु र पक्कै पनि सबै रविका कार्यकर्ता मात्रै गएका थिएनन्। मोटरसाइकलमा जाने जाने त्यो बाटो फर्किने क्रममा एकछिन मान्छे ठक्क जिल्ला अदालतको परिसरमा उमिन्थ्यो। म पनि 2-4 मिनट के रहेछ त भनेर त्यो भिड हेर्न म पनि गएको थिएँ।
अब त्यसो भए अब सरसर्ती हेर्दाखेरि रविको विषयमा रवि दोषी कि निर्दोष छ त्यसो भए?
यहाँले दोषी के होइन,
अब उनीमाथि मात्रै आक्रमण गर्यो भन्दैमा उनलाई निर्दोष पनि भन्न सकिन्न नि त।
यहाँले दोषी कि निर्दोष भनेर भन्नुभयो, त्यो अहिले अदालतमा प्रवेश गरेका विषय हो। त्यहाँ सबुत प्रमाणहरू हेरिन्छ, प्रमाणहरूको परीक्षण हुन्छ र न्यायिक निर्णयबाट के आउँछ। न्यायालय पनि जिल्ला अदालत छ, उच्च अदालत छ, सर्वोच्च अदालत छ। यसका तहगत कुनै न्याय कर्मीबाट, न्यायमूर्तिबाट कमी कमजोरी भएछन्, दृष्टि पुग्न सकिन्छ भने पुनरावेदन तहका अधिकार पनि हुने भएको हुनाले उनी निर्दोष हुन् अथवा दोषी हुन् भनेर अब यो उमेरमा हामीहरू जस्तो एउटा कपाल फुलिसकेका मान्छेहरूले, केस फुलिसकेका मान्छेहरूले हामीले यसरी भन्न हुन्न। अब यो अदालतको विचाराधीन मुद्दा हो, त्यस कारणले दोषी या निर्दोष भनेर यो जोखाना हेरे जस्तो पनि होइन, यो अटकल गर्न सकिँदैन।
अहिले अटकल गर्न सकिँदैन। अब यो राष्ट्रिय राजनीतितर्फ जाउँ। यो राष्ट्रिय राजनीतिमा चाहिँ रविको रिहाई पछाडि अब केही फेरबदल हुन्छ है भनेर जुन बाहिर हल्ला छ नि, त्यसमा सत्यता देख्नुहुन्छ? अब गठबन्धनमा केही फेरबदल हुन सक्छ भनेर?
होइन, यो त यस्तो छ, रविको रिहाईपछि अथवा उनी त अहिले धरौटीमा छुटेन हुन् रवि। अब यो काठमाडौँ जिल्ला अदालतको हिजोको धरौटीबाट छुटिसकेपछि फेरि उनको त अर्को होला कहाँ कुन अब यिनी यो कपिलवस्तु के भैरवा कहाँ बुटोलतिरको एउटा सहकारीमा यस्तै छ, त्यसपछि वीरगन्जतिरको सहकारीमा पनि छ।
4-5वटा जिल्लामा उनी जानुपर्छ।
योभन्दा अगाडि यिनलाई छानबिनको क्रममा तत्त ठाउँमा ल्याए हिसाबले यी अदालतहरूमा पनि मुद्दा चल्छन् भन्ने हाम्रो अनुमान हो। अब सायद बुटोलतिरको सहकारीको प्रसङ्गमा त सरकारी वकिलले वकिलका प्रतिवेदन प्रहरी प्रतिवेदन गइसक्या भन्ने सुन्नमा आएको छ। यो मुद्दाको छिनोफानो अथवा उनको फेरि सम्पत्ति शुद्धिकरणको मुद्दा पनि छ, त्यो छिटै हुने हो कि हुने होइन त्यो आफ्नो जिज्ञासा छ। तथापि उनी बाहिर आइसकेपछि यहाँका यथास्थितिवादी परम्परागतवादी केही शक्तिहरूलाई कौतूहल अथवा केही अप्ठ्यारो छ। यहाँ हामीले देख्यौँ छोटो समयमा पार्टी गठन भएको, छोटो समयमा उनको उपस्थिति र एउटा देशव्यापी लहर जो चलेको थियो, अब यो देशव्यापी लहर अथवा उनको उपस्थितिमा उनलाई जति मतले दिए त्यो मतदाताहरू त काङ्ग्रेस एमालेकै माओवादीकै त हुन् नि, फेरि त्यही शक्तिको हो। आफ्नो शक्ति गुम्छ कि भन्ने डरले केही शक्ति यिनका विरुद्धमा पनि लागेदेखि अनुमान गरिन्छ अथवा देखा लाग्या जस्तो लाग्छ। यो भएको हुनाले अहिले नै यसै भन्न सक्ने अवस्था त छैन, तथापि यसले केही न केही फेरबदल ल्याउँछ। अथवा यहाँ फेरि यहाँले भने जस्तै के छ भन्नुहुन्छ भने नेपालको सधैँ एउटा अस्थिर अवस्थामा बनिएको छ। बहुदल प्राप्तिपछि, गणतन्त्रको प्राप्तिपछि यहाँ सरकार दिगो कति चलेको छ र? 3 वर्ष 4 वर्ष चलेको सरकार त छैन, 9 महिना 10 महिना 1 वर्ष 1.5 वर्ष त्यति मात्रै हो। त्यो भएको हुनाले यो सरकार त्यति नचल्ने अवस्था भएको हुनाले अब तिनका यो रिहाईले केही असर मात्रै होइन, विश्व रङ्गमञ्च अथवा विदेशीहरूले पनि यहाँ के कस्तो प्रभाव पारेका छन् त्यो प्रभावले गर्दाखेरि विदेशीहरूको प्रभावले अलिकति केही असर गर्छ। तिनीहरूले आफ्ना अनुकूलका सरकार बनाउने यो हाम्रो राष्ट्रिय उसले मात्रै काम गरेका छैन, विदेशी शक्तिहरूले पनि खेल्ने भएको हुनाले अब यो चलखेल बढिया छ। विशेष गरी बीआरआई प्रकरणपछि अथवा प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूको चीन भ्रमणको पछिको केही उथलपुथल त आएको छ, केही परिवर्तन देखिन्छ। यस्तो अवस्थामा केही न केही खिचडी पाक्ला भन्ने अनुमान गर्नुपर्ने हुन्छ।
भनेपछि रविको रिहाईले होइन, यहाँ देश विदेशीको गतिविधिले उनीहरूको प्रभावले चाहिँ गठबन्धन परिवर्तन हुन सक्छ भन्ने तपाईँको भनाइ छ।
हो, यो रविकै कारणले मात्रै होइन, एउटा त्यो कारण थपिन सक्छ।
तर रविको विषयमा पनि राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय शक्तिको पनि प्रभाव छ भन्छ नि त्यो प्रकरणमा, हुन सक्छ त्यस्तो?
होइन, अहिले त यस्तो छ, फेरि अब हामी जुन एउटा कुनै दल गठन हुन्छन्, गठन भइसकेपछि विदेशीका आँखामा त त्यो शक्ति अनुसार उसको शक्ति कति छ सबैको नजर त्यता लाग्ने भएको हुनाले विदेशी शक्तिहरूले चलखेल गर्ने त्यही नै हो। सानातिना फुटपाती अथवा भुइँ मान्छेहरूलाई त विदेशी शक्तिले पनि कहाँ स्वीकार गर्छ र? त्यस कारणले भुइँ मान्छेभन्दा मथल्नै स्तरका मान्छेहरू हेर्छ। उनको संसदको उपस्थिति, देशव्यापी रूपमा पार्टी गठनका कुराहरू यी सबै देखेर विदेशीको नजर त्यता पनि लाग्न सक्छ अथवा विदेशीकै चलखेलले पनि उनलाई यो प्रोत्साहन दिया हुन सक्छ। दुइटै हल्ला अनुमानहरू त छन्। जे भए पनि विदेशी शक्तिले हामीलाई स्थिर राजनीति गर्ने वातावरण नभएको हुनाले यी सरकार परिवर्तनका कुराहरू जो पछिल्लो कालखण्डमा आइरहेका छन् त्यो केही नगिच अथवा त्यो तर्कयुक्त कुराहरू, शङ्काहरू, तर्कयुक्त शङ्काहरू छन्। किनभने त्यो के बिजुली अगुल्टोदेखि तर्स्या कुकुर केदेखि तर्सिन्छ भन्छन् नि, देखेपछि तर्सिन्छ भने जस्तै हिजोका कालखण्डमा जो भोगेका थिए तपाईँ हामीले जो भोग्यौँ, नेपाली जनताले भोगेका नियति अहिले पनि हुँदैन भन्ने भन्न सकिँदैन।
अब त्यसो भए अन्तर्राष्ट्रिय शक्तिहरूको प्रभावमा उनीहरूको अलिकति प्रेसरमा चाहिँ, दबाबमा चाहिँ यहाँ राजनीतिमा परिवर्तन आउन सक्छ भन्ने भने चाहिँ दक्षिणको शक्तिले, कुन शक्तिले त त्यस्तो परिवर्तन गर्न सक्छ? यो गठबन्धनप्रति को दुखी छ?
होइन, यहाँ यो होइन, यहाँले एउटै शक्ति छैन, एउटै शक्ति त छैन।
किनभने मैले किन भनेको भने केपी ओली प्रधानमन्त्री भइसकेपछि इन्डियाको अलिकति व्यवहार परिवर्तन भए जस्तो, किनकि केपी ओलीलाई चाहिँ आफ्नो देशमा चाहिँ निमन्त्रणा नगर्ने, अब उनीहरूको केपी ओलीकोलाई अलिकति नरुचाएको हो कि भनेर बाहिर जसरी आइरहेछ नि, मैले त्यसरी भनेको।
करिब करिब चिनको प्रधानमन्त्रीको चिनको भ्रमणपछि अथवा भ्रमण अगाडि नै भनौँ न, सम्भवतः इन्डियाबाट निमन्त्रणा आएको भएपछि प्रधानमन्त्रीज्यू सायद इन्डियै जानुहुन्थ्यो होला, के हो त्यो रेखा कुरा नगरौँ। गइसकेपछि अहिले त्यस्ता कुराहरू आछन् र विशेष गरी हामीलाई बढी प्रभाव पार्ने दुईवटा छिमेकी हुन्, त्यसमा पनि दुईवटा छिमेकी मध्ये बढी प्रभाव त हामीलाई दक्षिणतिरकै प्रभाव छ, किन चेलीबेटीका सम्बन्ध छन्, धर्म संस्कृतिका सम्बन्ध छन्। अब केपी ओलीजी कुनै बेला इन्डियाको प्रिय नै हुनुहुन्थ्यो,
महाकाली सन्धिको बेलामा त उहाँ प्रिय नै हुनुहुन्थ्यो नि,
तथापि अब राजनीतिमा स्थायी शत्रु मित्र हुँदैन भने जस्तै पछिल्लो कालखण्डमा उहाँले चुचे नक्साकै प्रसङ्ग भन्नुहोस् अथवा राम जन्मभूमिकै प्रसङ्ग भन्नुहोस् र यो नोटमा नेपाली नक्सा छाप्ने प्रकरणका कुराहरू गर्नुहोस् अथवा यो लिपुलेख लिम्पियाधुराको बाटो हुँदै कैलाश पर्वत जाने मानसरोवर जाने जो बाटोको प्रयोगका कुराहरू अलिकति केही अडान राखेका हो।
जो बाटो
सत्यलाई सत्य भन्न सक्नुपर्छ, यथार्थलाई यथार्थ भन्नुपर्छ। अब यो अवस्थामा दक्षिणले यो मन पराउँदैन। अब दक्षिणले यहाँले अब संविधान सभाबाट संविधान निर्माण हुने क्रमदेखि नै केही असन्तुष्टि त बढेका छन्, इन्डियाको देखिन्छ।
इन्डियाको देखिन्छ।
त्यो संविधान निर्माण भइसकेपछि अब विभिन्न प्रस्तावहरू आएका छन्। यो पञ्चायती कालमा पनि विभिन्न प्रस्ताव आएका प्रसङ्गहरू त अहिले किताबमा छ्यापछ्याप्ती छन्। भारतीय विद्वानहरूले लेख्या, नेपालीहरूले लेख्या, नेपालीहरूको नियतिले भोगेका कुराहरू। यस्तो अवस्थामा दक्षिण अलि बढी सक्रिय छ। दक्षिणले पुरा उही नेहरू डक्टरिनको जो थियो त्यही अनुसार सुरक्षा, परराष्ट्रमा इन्डियाको अलिकति वर्चस्व कायम हुनुपर्छ भन्ने परम्परागतवादी त्यो सोचाइ अथवा ब्रिटिसकालीन
नेहरूले त अब के अरे नेपाललाई आफ्नो राष्ट्रको एउटा पार्ट जस्तो गर्थे नि त उनीहरूले, उनीहरूको सोच त त्यस्तो थियो।
अब त्यो भावना अहिलेसम्म विकास भएको छ। हामी एउटा राजदूतले सब नेतालाई बोलाउन सक्छ, हामी त्यो राजदूतावासमा बोलाउने बित्तिकै जान सक्छौँ। अब हाम्रा मन्त्रीहरू गएको बेला के हकिकत भयो, अस्ति परराष्ट्र मन्त्री गएको बेला यहाँहरूले सुन्नु भएको छ, यहाँहरूलाई थाहा छ मलाई भन्दा बढी। त्यस कारणले गर्दाखेरि बढी प्रभाव दक्षिणको छ। दक्षिण र उत्तरको मात्रै होइन, हामी त सात समुद्र पारीको पनि छ,
अमेरिकाको पनि देखिन्छ।
सात समुद्र पारीका प्रभावले पनि छ। यी सबै प्रभाव स्वभावैले यस्ता देशहरूमा खेल्ने गर्छन्। तथापि अब हामीले सुदृढ अर्थनीति, सुदृढ परराष्ट्र नीतिले यिनीहरूलाई थेग्ने र कमजोर बनाउने हो। त्यो कमजोर बनाउन हामीले सकेनौँ भने त्यो करिब करिब यी यस्ता प्रभावहरू आइरहन्छन्। यस्ता प्रभावहरूको रहने भएको हुनाले यो पछिसम्मलाई असर पार्ने हुन्छ। यस कारणले गर्दाखेरि अहिलेको यो जो नीति छ, सरकार के हुन्छ, आज जान्छ कि भोलि जान्छ जस्तो फेरि त्यस्तै त्यस्तै भइराखेको छ। संसद नचले अवस्था छ, अधिवेशन नबोलाएको अवस्था छ, यो अध्यादेशले काम गरे अवस्था छ।
हो।
यी सबै भएको हुनाले अहिले अन्यलकै अवस्था छ र सरकार परिवर्तन हुने चलखेल रविको रिहाइपछि हुन्छ कि के हुन्छ कि भनेर आम नेपाली नागरिकहरूले यो सोचाइराखेका हुन्। र केही हदसम्म जनताको सोचाइ, नागरिकको सोचाइ, तपाईँ हाम्रो सोचाइ केही मिल्दाजुल्दा छन्, त्यही हो।
अब नेपालको राजनीतिमा सरकार परिवर्तन हुने हो भने चाहिँ कस्तो खालको सरकार बन्ला त? अब प्रभाव त देखिन्छ, अब सबैले भन्छन् यो सरकार छिटै ढल्छ छिटै ढल्छ। अब तपाईँको पनि कुरा सुन्दाखेरि केही वैदेशिक प्रभाव छ र रविको रिहाईसँगै सायद उथलपुथल हुन सक्छ भन्ने खालको आशय दिनुभयो। अब कस्तो खालको गठबन्धन बन्न सक्छ त उस भए?
होइन, अहिले संसदीय यही
अब यति ठुला दुईवटा ठुला पार्टीमा को गठबन्धनमा सरकार छ होइन, यो सरकार पनि कमजोर भयो भनेपछि अब कस्तो बन्ला त त्यसो भए?
संसदहरूको होइन, अब यहाँ त उही ज्योतिषीले कतिपटक प्रधानमन्त्री हुने या अहिलेकै संसदीय संरचना हेर्ने हो भने ठुलो पार्टी त नेपाली काङ्ग्रेस नै हो। त्यसको नेतालाई ज्योतिषहरूले पनि भने हाँसो अथवा यथार्थ के हो थाहा छैन, हाँस्य व्यङ्ग्यको रूपमा चाहिँ ज्योतिषलाई हेराएको भन्छन्।
7 पटक।
स्वभावले ठुलो पार्टी भएको हुनाले शेरबहादुर देउवाकै उसमा त होला नै, तथापि अरू को को जोडिन्छन् यसै भन्न सकिन्न। अब पछिल्लो कालखण्डमा के छ भने प्रधानमन्त्रीका मन्त्री, प्रधानमन्त्रीको पार्टी अथवा अहिले भएका मन्त्रीहरूले केही परिवर्तन हुन्न भन्ने जो भनाइ छ, धेरै धेरै त्यो कुरा आइसकेपछि केही दालमा कुच काला है भने जस्तै केही छ कि भनेर शङ्का गर्नुपर्ने अवस्था छ।
अब यता फेरि राजा पनि अलिकति सक्रिय भएको देखेर र इन्डियाले राजालाई पनि अलिकति बढी बोलाएको र सम्मान गरेको पनि देखिया छ। लखनऊ जानुहुन्छ, फेरि भुटान पनि जानुभयो। भुटान भनेको त एउटा इन्डियाको संरक्षित राष्ट्र जस्तै हो, त्यहाँ त इन्डियाको इसारा बिना केही पनि हुँदैन र भुटानका राजा यहाँ पनि आउनुभयो। यो सबै हेर्दाखेरि कतै अब इन्डियालाई चाहिँ महसुस भयो कि राजतन्त्र नेपालमा चाहिन्छ भन्ने खालको, त्यही भएर हो कि भनेर नि त त्यसमा सम्भावना देख्नु भएको छ?
अब राजाले को सक्रिय भएको यहाँले भनेर भन्नुभएको छ, म त सक्रिय भएकै देख्दिनँ।
नेपालमा हुनुहुन्न होला तर विदेशमा भइराख्नु भएको छ।
होइन, सक्रिय हुनुपर्थ्यो। अब शालीन तरिकाले गद्दी छोड्या हो राजाले। अब राजा फाल्नलाई कति तत्कालीन अवस्थाका विदेशी शक्तिहरूले प्रपञ्च गरेका कुरा पनि त्यो जग जाहेर भइसकेका छ। अब अहिले राजा ज्ञानेन्द्रले म फर्किन्छु, फर्किनुपर्छ, मलाई स्थापित गराऊ भनेर नेपाली जनताहरूसँग त म त्यो आह्वान गरे पनि देख्दिनँ। उहाँको पछिल्लो जो पृथ्वी जयन्तीको अवसरमा जो एउटा विज्ञप्ति आयो, त्यो विज्ञप्तिले दलहरूलाई केही च्यालेन्ज त गरेका छ, तर अब म आउनुपर्छ भन्ने प्रष्ट अभिव्यक्ति आएको छैन र म नेपालमा राजा सक्रिय भएको पनि देख्दिनँ। अब यहाँले राजा चाहिन्छ भन्ने पार्टीहरूका विभिन्न पार्टीहरू छन्, विभिन्न ग्रुपहरू छन्, अभियान छ, पार्टीहरू छन्, दुई दुईवटा त राप्रपा नेपाल र राप्रपा भन्ने पार्टीहरू छन्, राष्ट्रिय स्तरकै पार्टी हो राप्रपा भन्ने पार्टी, त्यसपछि अभियान छ।
अभियान छ, पार्टीहरू छन्, राप्रपा,
यी अभियानवालाहरू पनि एक ठाउँ आएको अवस्था छैन।
यिनीहरू बिचमै टुटफुट छ।
अब के कारणले टुटफुट हो त? के स्वार्थ, नेतृत्वकै लागि के स्वार्थ हो? अर्को कुरा फेरि भारतले अथवा कुनै देशले राखिदियो भने ती राजा, ती नरेश त्यो आफ्नो जसले आफूलाई स्थापित गरा त्यतातिर चाहिँ ढल्किन्नन् भन्ने केही ग्यारेन्टी छ र? अब हामीले यो अवस्थामा फेरि कस्तो छ भन्नुहुन्छ भने चाणक्यको समयको, कौटिल्यको समयको वेद दर्शनले वेदले उल्लेख गरे अथवा पुराणहरूले उल्लेख गरे, अब त्यस्तो राजा यो वर्तमान अवस्थामा हुने कि नहुने, फ्याँक्न सक्ने कि नसक्ने, यी सबै यावत कुरा हुँदाहुँदै पनि यो भावनालाई राजाको चाहिँ प्रष्ट रूपमा अब राज संस्था फर्किने बेला भयो, म मेरो राजदण्ड लिन्छु भनेर राजाले नभनेसम्म यो राजा फर्किने भन्ने कुरा पनि आउँदैन। भनिहाले पनि फर्किने अवस्था किन आउँदैन भन्नुहुन्छ भने अहिले राज संस्था गइसकेपछि लामो समय त बागमतीमा धेरै पानी बगिसकेको छ। अब पछिल्लो जेनेरेसनले, युथहरूले राजाको बारेमा त्यति बुझ्या पनि छैनन्। त्यो भएको हुनाले त्यो एउटा अभियानले पनि झकझक्याउने र यी नेताहरूलाई सचेत, अब हाम्रो कुर्सी जान्छ कि भन्ने सतर्कभरि बनाउँछ। त्यसले गर्दा यिनीहरूमा सद्बुद्धि आउने वातावरण बनाउँछ कि त्यसले त्यो मुभमेन्टले पनि खासै फरक पार्दैन। यसले रचनात्मकै रूपमा यसलाई लिनुपर्छ।
ठिक छ, हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ?
होइन, यो सधैँ झैँ सम्झिनुहुन्छ, समसामयिक कुराहरू गर्नुहुन्छ। यसले गर्दाखेरि एउटा तपाईँ हाम्रा यी प्रयास भने के हुन् भने देश निर्माणमा अथवा जनचेतना अभिवृद्धिमा अथवा युवावर्गहरूमा अथवा आम नेपाली जनताको हित होस्, कल्याण होस्, अमन चयन होस्, शान्ति सुरक्षा होस्, पढ्ने लेख्ने खाने बस्ने यी सबै एउटा विधिले देश चलोस् भन्ने मनसा हो। यस्तो अभिव्यक्ति गर्ने अवसर सधैँ प्रदान गर्नलाई यही हो अन्त्यमा मेरो।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
धन्यवाद, नमस्कार।
आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।